छोडेर भगवान शास्ता चाहिँ पारलेय वनमा जानुभयो, पारलेय जङ्गलमा वनमा जानुभयो। अनि पारलेय वनमा गइसकेपछि अब जङ्गलमा न त मान्छे छन्, न त कोही छ, न त हेर्नको लागि केही छ, न त भगवान शास्तालाई भोजनको लागि केही कोही पनि छैन, पानी दिनको लागि पनि कोही छैन नि पारलेय जङ्गलमा। तर पारलेय जङ्गलमा को थिए भन्दाखेरि पारलेय हात्ती थिए, एकजना हात्ती थिए। तपाईँले सायद कतै न कतै फोटोमा देख्नुभयो होला, एकजना हात्तीले चाहिँ भगवान शास्तालाई चाहिँ फलफुल दान गरेको, भगवान शास्तालाई चाहिँ उपस्थान गरेको हो। यो भनेको पारलेय हात्ती हो। अनि यो पारलेय हात्ती कस्तो थिए भन्दाखेरि उनी पनि एकदमै दुखित थिए। के कुरामा दुखित थिए भन्दाखेरि उनको जुन भनौँ न आफ्नो समूह छ, हात्ती गण छ, हात्ती जुन समूह छ, समूहका नायक थिए उनी। अनि परिवारको बोझ, आफ्नो समूहको बोझ, जिम्मेवारी भनौँ न, यी सबैले दिक्क हैरान भएर उनी चाहिँ त्यो सबलाई त्यागेर छोडेर चाहिँ उनी जङ्गलमा बसिरहेको थिए। अनि त्यही बस्ने बेलामा त्यो जङ्गलमा भगवान शास्ता आउनुभएको थियो। अनि यो हात्तीले के गर्यो भन्दाखेरि यसरी भगवान शास्तालाई देखेर चाहिँ उनले के गरे त, त्यहाँ वरिपरि जे जति गर्नुपर्ने छ, कर्तव्य छ, अथवा भुइँ सफा गर्ने, भगवान शास्तालाई भोजन मिलाउने, भोजन खोज्ने अथवा फलफुल ल्याउने, ती सबै काम भनेको यी हात्तीले गर्थे। अनि यतिसम्मको उनी भनौँ न बुद्धिमान थिए भन्दाखेरि जब भगवान शास्तालाई तातो पानी चाहिन्छ भने उनले चाहिँ त्यो काठहरू लिएर एउटामा घिसार्दै घिसार्दै आगो बाल्न सकिन्छ। अनि त्यो आगो बालेर त्यो आगोमा ढुङ्गाहरू फालेर अझै त्यो आगोलाई दाउराहरू राखेर त्यो दाउरा मजाले बलिसके त्यसमा ढुङ्गा राखिसकेपछि त्यो ढुङ्गा लिएर सानो पानीको त्यो पोखरीमा अथवा सानो त्यहाँ अलग्गै छुट्याएको ठाउँमा गएर त्यो ढुङ्गा राखेर पानी तातो बनाउँथे। अनि त्यो तातो पानी चाहिँ भगवान शास्तालाई गएर चाहिँ दिन्थे, उपस्थान गर्थे। अनि यसरीसम्म चाहिँ यी हात्तीले चाहिँ आफूले जतिको गर्न सक्छ रेखदेख उपस्थान सबै गर्दै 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 थिए। अनि यो गर्दै गरेको देखेर त्यहाँ एकजना अझै बाँदर पनि थिए। तपाईँले बाँदर र हात्ती दुइटै देख्नुभयो होला कतै न कतै, या त हेर्नुहोला कतै किताबमा या त कतै बिहारमा, कुनै न कुनै बिहारमा यी दुईटा, एउटा हात्तीको अनि यो बाँदरको यो तपाईँहरू तस्बिर फोटो पक्कै पनि देख्न पाउनुहुन्छ। अनि यो बाँदर कस्तो थियो भन्दाखेरि अब बाँदरको बानी कस्तो हुन्छ त, चकचकी चञ्चल, यता रुखबाट भागेछ उता रुखबाट भागेछ। तर उनले के दृश्य देखे त, यत्रो ठुलो हात्ती त्यत्रो त्यो सानो मान्छे अगाडि के गरिरहेछ त, हरेक काम गरिरहेछ, झाडु लगाइरहेछ, भुइँ सफा गरिरहेछ, पानी ल्याइरहेछ, फलफुल ल्याइरहेछ। अनि किन यस्तो गर्यो होला भन्दाखेरि उनको मनमा पनि शङ्का आयो र ल ठिकै छ, म पनि केही न केही गर्छु भनेर चाहिँ यो बाँदरले के गरे भन्दाखेरि उनी रुखबाट रुख, अर्को रुखबाट एका रुखबाट गएर उनले के गरे भन्दाखेरि मह तोडेर ल्याए, सहद लिएर आए, सहदको छत्ता लिएर आए, मौरीको छत्ता लिएर आए, जसमा मौरी नभएको तर सहद भएको छत्ता चाहिँ लिएर आए। अनि यसरी चाहिँ त्यो मह चाहिँ भगवान् बुद्धलाई चाहिँ अगाडि ल्याएर दान गर्न खोजे। तर पहिलो पटक भगवान् बुद्धले ग्रहण गर्नु भएन। किन भन्दाखेरि त्यसमा त्यति बेलासम्म पनि कतिपय त्यहाँ मौरीहरू भएकोले गर्दाखेरि ग्रहण गर्नु भएन। अनि फेरि अब बाँदर अचम्म पर्यो, मैले यति मिहिनेत गरेँ, यता रुखबाट भागेँ उता रुखबाट भागेँ, यता गएँ खोजेर ल्याएँ, बल्ल तल्ल ल्याएको त किन खानु भएन भन्दाखेरि उसले पनि राम्रोसँग हेऱ्यो। अनि हेर्दाखेरि के रहेछ त, त्यहाँ कतिपय मौरीहरू थिए। अनि सफा गरेर फेरि चाहिँ भगवान् शास्तालाई चाहिँ फेरि चाहिँ दिए, दान गरे। अनि यसपालि भगवान् शास्ताले के गर्नुभयो भन्दाखेरि उसले बाँदरले ल्याएको मह के गर्नुभयो, ग्रहण गर्नुभयो। अनि त्यो ग्रहण गर्ने कसको अगाडि गर्नुभयो त, बाँदरकै अगाडि ग्रहण गर्नुभयो, खानुभयो। अनि यो देखेर त बाँदर धेरै नै मन खुसी भयो, एकदमै मन खुसी भयो। मैले यति मिहिनेत गरेर ल्याएको मह भगवान् शास्तालाई चाहिँ ग्रहण गर्नु भयो भनेर चाहिँ के गरे भन्दाखेरि यो बाँदर खुसी भएर चाहिँ फेरि खुसी भए पनि अब दौडिने बानी छ, दुखी भए पनि दौडिने बानी छ। के गरे भन्दाखेरि फेरि उनी रुखमा गए, यता रुखबाट उता, उता रुखबाट यता हाम फाल्दै बस्दै गरिरहेको बेलामा के गयो भन्दाखेरि हाँगा टुटेर उनी चाहिँ त्यो रुखबाट खसेर चाहिँ उनको मृत्यु भयो। कसको? बाँदरको। अनि यी बाँदर तावतिंस भन्ने भवनमा भने त्यहाँ गएर चाहिँ देवता भएर जन्म लिए। भगवान बुद्धलाई चाहिँ महदान गरेको मात्रै मनमा श्रद्धा भएकोले गर्दाखेरि, मन एकदमै आनन्दित, एकदमै खुसी भएकोले गर्दाखेरि उनी चाहिँ यसरी चाहिँ तावतिंस भवनमा गएर चाहिँ देवता भएर जन्म लिए। अनि यता चाहिँ हात्ती भने चाहिँ आफूले गर्न सक्ने सधैँ सत्कार चाहिँ सधैँ उपस्थान चाहिँ गर्दै गरेका थिए। अनि उता भने कोसम्बीका भिक्षुहरू, अब यता त भगवान बुद्ध। अनि अर्को एउटा कुरा के थियो भन्दाखेरि जुन भगवान बुद्ध पार्लेय वनमा आउनुभएको थियो, यो आउनुभएको समय भनेको वर्षावासको समय थियो। मैले त्यो चाहिँ भन्न बिर्सेको थिएँ, यो चाहिँ वर्षावासको समय थियो। अनि भगवान शास्ता वर्षावासको समयमा पार्ले वनमा आउनुभएको, एक्लै बस्छु भनेर। अनि त्यही समयमा नै चाहिँ अनि यो हात्तीले चाहिँ उपस्थान गर्दै गरेको थिए। अर्को भने उतातिर भने ती कोसम्बीका भिक्षुहरू। अब यसरी दुई समूह बाँडिसक्यो, सबै अलग अलग भइसके। र त्यति मात्र होइन, त्यसपछि त्यति बेला अरूहरू पनि उपासक उपासिकाहरू थिए, जस्तै अनाथपिण्डिक भयो, विशाखा उपासिका भयो र अरू अनेकौँ राजाहरू भए, कोसल राजा भयो, यसरी अरू पनि राजाहरू उपासक उपासिकाहरू पनि थिए। अनि यसरी जेतवन विहारमा जाने बेलामा उहाँले भगवान शास्तालाई देख्नु भएन। धेरै दिन भयो बुद्ध कहाँ हामी जान भएको छैनौँ, गएको छैनौँ, भगवान बुद्धलाई देखेको छैनौँ, प्रवचन सुनेको छैनौँ, जाम भेटौँ गएर प्रवचन सुनौँ भनेर यसरी जेतवन विहारमा आउँदाखेरि चाहिँ त्यहाँ भगवान शास्ता हुनुहुन्न। अनि के भयो त भन्दाखेरि चाहिँ के भएको हो त, यी कोसम्बीका भिक्षुहरूको कारणले गर्दाखेरि भगवान शास्ता चाहिँ यहाँबाट चाहिँ पार्ले जङ्गलमा जानुभएको हो भनेर चाहिँ थाहा पाए। अनि थाहा पाइसकेपछि यी उपासक उपासिकाहरूले के गरे त, अब यी कोसम्बीका भिक्षुहरूलाई त हामी त दान पनि दिन्नौँ, अब यी कोसम्बीका भिक्षुहरूलाई त अब हामी त मान सम्मान पनि गर्दैनौँ, हाम्रो घरमा भोजनको लागि पनि हामी बोलाउँदैनौँ भनेर यसरी चाहिँ यी कोसम्बीको भिक्षुको समूहलाई के गरे भन्दाखेरि चाहिँ केही पनि मान सम्मान गरेन। अब भोजन नपाइसकेपछि के हुन्छ त? खाना नपाइसकेपछि मान्छे के हुन्छ त? दुब्लाउँछ, बिरामी हुन्छ, अनि शरीर भने कमजोर भएर जान्छ। अनि यी भिक्षुहरू पनि के भयो भन्दाखेरि कोसम्बीका भिक्षुहरू अब भोजन पाउँदैन, कसैले पनि दान गर्दैन, न कसैले आफ्नो घरमा बोलाउँछ भोजनको लागि। अनि यसरी अब नबोलाइसकेपछि यी भिक्षुहरू के धेरै कमजोर भएर ती जुन उपासक उपासिकाहरू दुई भागमा बाँडिएको थिए र जुन उपासक उपासिकाहरू बिहारमा आए ती उपासक उपासिकाहरूले भने अब हामी यो गल्ती गर्दैनौँ, हामी चाहिँ मिलेर बस्नेछौँ, हामी एक आपसमा क्षमा मागिसक्यौँ, तपाईँहरूबाट पनि हामी क्षमा माग्छौँ। अनि उपासक उपासिकाहरूले के भने भन्दाखेरि तपाईँहरूले हामीलाई क्षमा नमाग्नुहोस्, तपाईँहरूले चाहिँ कसलाई गएर क्षमा माग्नुहोस्, भगवान् बुद्धलाई गएर क्षमा माग्नुहोस् भनेर चाहिँ यसरी भनिसकेपछि अनि त्यहाँ आएका उपासक उपासिकाहरूले आनन्द भन्तेलाई चाहिँ आग्रह गरे, आनन्द भन्ते भगवान् शास्ता हुनुहुन्न, धेरै दिन भइसक्यो, महिनौ भइसक्यो हामीले देख्न पाएको छैन, महिनौ भइसक्यो हामीले धर्म प्रवचन सुन्न पाएको छैन, हामीलाई हेर्न मन लागेको छ, सुन्न मन लागेको छ, कृपया तपाईँले चाहिँ भगवान् शास्तालाई गएर आग्रह गर्नुहोस्, फेरि पुनः जेतवन विहारमा आउनु भनेर चाहिँ यसरी आनन्द भन्तेलाई चाहिँ निमन्त्रणा गरिसकेपछि आनन्द भन्ते पनि भगवान् शास्ता भएको पार्लेय वनमा जानुभयो। अरू पनि ती भिक्षुहरूको सँगै गएका थिए, 500 समूहसँग गए। अनि यसरी उनले के विचार गरे, आनन्द भन्तेले के विचार गरे भन्दाखेरि भगवान् शास्ता यसरी 2-2 महिना 3-3 महिना यो वर्षावास एक्लै बस्नुभएको छ जङ्गलमा, फेरि यति धेरै समूहको साथ म चाहिँ फेरि गएँ भने, यति धेरै भिड लिएर एकैचोटि म भगवान् बुद्ध कहाँ गएँ भने त यो जुन शान्ति छ यो शान्ति भङ्ग हुनेछ। अनि एकैचोटि यतिको समूह देखिसकेपछि भगवान बुद्ध नराम्रो लाग्न सक्छ, बरु म एक्लै जान्छु, गएर कुराकानी गर्छु अनि भनेर चाहिँ उनी चाहिँ आफ्नो मनमा त्यसरी विचार गरेर पस्नुभन्दा पहिला ती भिक्षुहरूलाई, ती समूहहरूलाई सबैलाई चाहिँ जङ्गलको त्यो मुखमा राखेर अनि आफू चाहिँ भित्र लागे। अनि पार्लेय वनमा को थिए त? हात्ती थियो। आफूले कहिले नदेखेको मान्छे, हुन त चिवर लगाएकै छ, तर सुई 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 जङ्गलमा पसिरहेको छ। अनि यो देखेर पार्ले हात्तीले के गरे भन्दाखेरि लौरो लिएर, डन्डा लिएर उनले चाहिँ के गर्न खोजेका थिए भन्दा दौडिए मार्नको लागि, धपाउनको लागि। किनभने त उनले त महिनौ भगवान शास्तालाई चाहिँ त्यहाँ उपस्थान गरिरहेका छन्, अर्को पनि व्यक्ति आइरहेको छ, यो व्यक्तिले पक्कै पनि भगवानलाई चाहिँ दुःख दिला भन्ने इच्छाले उनले चाहिँ लौरो लिएर चाहिँ के गरे भन्दाखेरि आनन्द भन्तेलाई भगाउन खोजे। तर उनलाई थाहा थिएन यो व्यक्ति को हो, कस्तो व्यक्ति हो, कहाँबाट आएको, किन आएको थाहा थिएन। तर उनको मनमा के थियो भन्दाखेरि भगवान बुद्धले कष्ट दिला भनेर चाहिँ यसरी जाने बेला भगवान बुद्धले के भन्नुभयो त्यो हात्तीलाई के भने भन्दाखेरि तिमी नडराऊ, त्यो लौरो लिएर हान्न नजाऊ, त्यो भनेको मेरो अग्र उपस्थायक हो, मेरो नजिकैको उपस्थायक हो र तिमी डराउनु पर्दैन, लौरो लिएर हान्नु पर्दैन भन्दाखेरि त्यो हात्तीले कुरा मानेर साइडमा बसे। अनि आनन्द भन्तेसँग जुन चिवर हुन्छ, हाम्रो जुन दोस्रो चिवर हुन्छ, अर्को हाम्रो चिवर हुन्छ, त्यो चिवर लिएर चाहिँ आएका थिए। अनि हात्तीले के गरे भन्दाखेरि त्यो चिवर मागे, दिनुहोस् म बरु लगेर राखिदिन्छु भन्दाखेरि आनन्द भन्तेले दिनु भएन। किन दिनु भएन भन्दाखेरि आनन्द भन्तेले भन्नुभयो, जहाँ भगवान शास्ता बस्नुहुन्छ त्यो ढुङ्गामा, त्यो ठाउँमा म कहिल्यै पनि आफ्नो चिवर राख्न सक्दिनँ। त्यो भनेको आफ्नो गुरुप्रति, भगवान शास्ताप्रति अगौरव गरिने समान हुन्छ, अगौरव गरे जस्तै हुन्छ, म त्यसो गर्न सक्दिनँ भनेर चाहिँ दिएन हात्तीलाई। अनि आफै लगेर एक साइडमा गएर चाहिँ राखे। अनि त्यहाँ पुगिसकेपछि आनन्द भन्तेलाई भगवान शास्ताले सोध्नुहुन्छ कि आनन्द तिमी एक्लै आएको हो त? किन भगवान शास्ता कस्तो हुनुहुन्छ त? उहाँ सर्वव्यापी, सर्वज्ञानी, उहाँसँग दिव्य निवासानुसति ज्ञान छ, पुब्बे निवासानुसति ज्ञान छ, आसवक्षय ज्ञान छ, उहाँसँग दिव्य चक्षु छ। अनि यसरी आफूसँग उहाँले आफ्नो थाहा त हुन्छ नि को को आएको भए। अनि आनन्दलाई सोद्धाखेरि आनन्दले के भने, भगवान शास्ता म एक्लै आएको होइन, अरू समूह पनि 5-6 जना छन्, म उनीहरूलाई चाहिँ त्यहीँ बाहिर चाहिँ राखेर आएको छु भनेर यसरी चाहिँ भने। अनि भगवान शास्ताले ती कोसम्बीका भिक्षुहरूलाई पनि, ती जुन आएको समूहहरूलाई पनि बोलाए र त्यहाँ आइसकेपछि तिनीहरूले के गरे त? भगवान शास्तासँग क्षमा मागे, आफूले गरेको गल्ती महसुस भयो। अनि यसरी क्षमा मागिसकेपछि र वर्षायाम सकिसकेपछि अब भगवान शास्ता के गर्नुभयो त? जङ्गलबाट अब जेतवन विहारमा जानको लागि निस्किनु भयो। अनि निस्किन दिनमा के भयो भने जब ती भिक्षु समूह आए र भगवान शास्ता निस्किन खोज्दाखेरि हात्तीले के गर्यो त? फेरि बाटो रोक्यो। अनि बाटो रोकिसकेपछि अनि बाँकी भिक्षुहरूले सोधे, आनन्दले सोधे, भगवान शास्ता किन यो हात्तीले बाटो रोकेको छ भन्दाखेरि भगवान शास्ताले भन्नुहुन्छ, यो हात्तीले तपाईँहरूलाई चाहिँ दान दिन खोजिरहेको छ, दान दिने इच्छाले तपाईँलाई चाहिँ रोकेको छ भन्दाखेरि त्यो दिन त्यहीँ बसी बिहानपल्ट ती हात्तीले के गरे भन्दाखेरि फेरि जङ्गलमा गए। त्यहाँ गएर चाहिँ फलफुलहरू, मानिसले खाने उपयुक्त फलफुलहरू खोजेर ल्याएर चाहिँ भगवान शास्ता लगायत ती समूहलाई चाहिँ दान गरे। अनि त्यसपछि अब के भयो भन्दाखेरि अब सबैजना निस्किनु पर्यो, निस्किनको लागि बाहिर जान थाल्नुभयो। अनि यसरी पछाडि पछाडि पार्लै हात्ती पनि आउन थाले, उनी पनि आउन थाले। अनि भगवान शास्ताले के भन्नुहुन्छ भन्दाखेरि तिमी यो जङ्गलबाट बाहिर ननिस्क, किनभने यो जङ्गलबाट बाहिर निस्कियो भने के हुन्छ त? यो जङ्गलबाट बाहिर भनेको मान्छेहरूको बस्ती हो, अनि मान्छेहरूले तिमीलाई दुःख देला, तिमीलाई मार्ला, तिमीलाई कष्ट देला, बाहिर मानिसहरू बस्ने बस्तीमा तिम्रो बस्न गाह्रो हुन्छ, तिमी यही जङ्गलमा बस भन्दाखेरि चाहिँ यसरी। तर महिनौँ भगवान बुद्धसँग बसेर भगवान बुद्धलाई चाहिँ उपस्थान गरेर बस्दै गरेको यो हात्तीलाई भगवान बुद्धलाई छोड्ने, आफूलाई छोडेर जाने जुन वियोग छ, दुःख छ, यो दुःख धेरै नै उसलाई दुःख लाग्यो। तर भगवान शास्ताले चाहिँ के भन्नुभयो, यहीँ बस भनेर भन्दाखेरि चाहिँ उनी जङ्गलमै बसे र बिस्तारै बिस्तारै भगवान शास्ता त्यहाँबाट जेतवन विहारको लागि निस्केर जानुभयो र हात्तीको आँखाबाट यो ओझल हुँदै गयो र भगवान बुद्ध अझै पनि टाढा हुँदै गए र यतिसम्मको दुःख लाग्यो कि त्यो हात्ती त्यहीँ उनको मृत्यु भयो र उनी पनि फेरि दिव्य लोकमा देवता भएर जन्म लिए। अनि भगवान शास्ता चाहिँ जेतवन विहारमा पुग्नुभयो र त्यहाँ पुगिसकेपछि त्यहाँ भएका अनाथपिण्डिक उपासक अनि विशाखा उपासिका, कोसल राजा लगायत अरू उपासक उपासिकाहरूले सबैले के भने भन्दाखेरि यी कोसम्बीका भिक्षुहरू नराम्रा छन्, राम्रा छैनन्, भगवान बुद्धको कुरा मान्दैनन्, अनि यस्ता भिक्षुहरूलाई हामीले चाहिँ दान गर्दैनौँ भन्दाखेरि भगवान शास्ताले के भन्नुभयो, यी दुवै समूहले गल्ती गरेको हो र आफ्नो आफ्नो ठाउँमा सही पनि छन्, तर अब के गर्ने, गल्ती त गर्यो, त्यो गल्ती स्वीकार गरिसके, तर यी भिक्षुहरू कस्ता छन् भन्दा शीलवान छन्, शीलले सम्पन्न छन्, शीलले परिपक्व छन्, शील उहाँहरू सुरक्षा गरिरहेका छन्, त्यही भएर चाहिँ त्यसो नगर्नुहोस् भन्दाखेरि चाहिँ त्यस पश्चात त्यहाँ भएका सबै उपासक उपासिकाले फेरि चाहिँ उहाँलाई चाहिँ दानहरू दिन थाले र मान सम्मान गर्न थाले। अनि त्यति मात्र होइन, जब जेतवन विहारमा भगवान शास्ता पुगिसकेपछि आफू जङ्गलमा बसेको बेलामा भएको घटना, पारले हात्तीले गरेको सेवा र बाँदरले गरेको सेवा सबै उपासक उपासिकाहरूलाई भन्नुभयो र कोसम्बीका भिक्षुहरूको सन्दर्भमा नै यो गाथा भन्नुभएको थियो, जुन परे च न विजानन्ति मयमत्थयमामसे ये च तत्थ विजानन्ति ततो सम्मन्ति मेदगा। अनि यसमा के भनेको छ भन्दाखेरि मूर्खहरू अथवा मानिसहरू हामी एक दिन के हुनुपर्छ भन्दाखेरि मर्नुपर्छ। हामी एक दिन मर्नुपर्छ, हामी एक दिन मर्छौँ। अनि यो कुरा यदि झगडा गर्ने मान्छेले बुझ्यो भने, मनमा आयो भने यो झगडा कहिले पनि हुँदैन भनेर चाहिँ यो गाथामा भनिएको हो। अनि यो उपदेश सुनेर यति मात्र होइन, जुन यो उपदेश सुनेर कोसम्बीका यी कुराहरू सुनेर, उपदेशहरू सुनेर त्यहाँ उपस्थित भएका भिक्षुहरू लगायत धेरैहरू के भए त मार्गफल लाभ गरे। यसरी हाम्रो जीवनमा हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कहिले पनि हामी चाहिँ वैरभाव राख्नु हुँदैन, अरूप्रति रिस राख्नु हुँदैन। सधैँ नै चाहिँ मैत्रीका साथ, चाहे सुतिराखेको बेला होस्, चाहे उठिराखेको बेला होस्, चाहे उभिराखेको बेला होस्, सधैँ नै हरेक बेला सजग भएर चाहिँ हामी मैत्री कामना गर्नुपर्छ। मैत्रीका साथ हामी चाहिँ आफ्नो जीवन बिताउनुपर्छ। यसरी यो कथालाई चाहिँ उपदेश मानी हाम्रो जीवन, किनभने मानिसको जीवन भनेको चाहिँ धेरै मूल्यवान छ। यदि हामीले धेरै पुण्य गऱ्यौँ भने पुनः मानिस भएर जन्म लिन पाउँछौँ। यदि हामीले पुण्य नै गरेनौँ भने, पुण्य गरेन भने हामी फेरि मानिस भएर जन्मिला कि अब भनौँ न जनावर भएर जन्मिला कि किरा फट्याङ्ग्रा भएर जन्म लिला कि भूत प्रेत भएर जन्म लिला कि भन्न सकिँदैन। त्यही भएर आफूले हामीले हाम्रो जीवनमा के गर्नु पर्यो भन्दाखेरि पुण्य गर्नु पर्यो। अनि पुण्य कसरी गर्ने भन्दाखेरि सफा मनले, सफा चित्तले, कुशल चित्तले के गर्ने त शील ग्रहण गर्ने, दान दिने, भावना गर्ने र अरूलाई सहयोग गर्ने। यसरी चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो मन पनि सफा हुन्छ र हाम्रो यो जीवन र परलोक जीवन दुइटै के हुन्छ त सफल हुन्छ। त्यही भएर आज तपाईँहरूले चाहिँ यसरी बिहारमा आएर तपाईँहरूले पञ्चशील ग्रहण गर्नुभयो र बुद्ध पूजा गर्नुभयो।
र मन लगाएर धर्म प्रवचन सुन्नुभयो, भावना गर्नुभयो। यसरी त्रिविध पुण्य क्रिया हामीले गऱ्यौँ र यो त्रिविध पुण्य क्रियाद्वारा हामीले अर्जित गरेको पुण्य सम्भार जति पनि छ, पुण्य छ, हाम्रा बितेका सबै ज्ञाति बन्धुले पाउन्, यहाँ आउनुभएका उपासक उपासिकाहरूले पनि आयु आरोग्य सम्पत्ति पाउन्। अन्ततोगत्वा यो पुण्यको प्रभावले हामीलाई चाहिँ निर्वाण लाभ गर्नको लागि हेतु उपकार होस्। साधु, साधु, साधु।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु,